बत्ती बाल्नुपर्ने यहाँ बाल्नुभयो।
गुरुआमा एकछिन तपाईँले हात यसो गर्दै गर्नुहोस् न, म देखाउँछु।
गुरुआमा आउनुहोस् न।
गुरुआमालाई यसो
हुन्छ गुरुआमा।
बिजोडी बिजोडी एकछिन है, म गुरुआमा मैले त्यो भिडियोमा पो गरेछु, फोटो लिनु। निशाले पनि गर्दै गर्नु। गुरुआमाले हात यसो छुनु।
देखिएन नि, फेसै देखिएन नि सर।
ऊ यहाँ उज्यालो छ नि त।
कसको? उज्यालो छ,
यो आएर फ्ल्यास आएर।
देखिँदै छैन।
रत्न सर बाल्नु न आउनु।
हुन्छ।
रत्न सर जानुहोस्, म लिन्छु।
नभए त फेरि साहित्यकार उता मिडिया कर्मीको नि पर्नुभयो।
हामी त गुरुआमा आए, तपाईँ त्यस्तो भएर पनि आइदिनु भयो, धन्यवाद है।
अब
हामी त कति खुसी लाग्यो।
यहाँ तपाईँको सम्धि भन्दा यहाँ के त त्यो कसरी कताको सम्धि भनेर सोधी खोजी गर्दा गर्दा अघि अफिसमा
होइन सर, यसैले
बुहारी चाहिँ कुन चाहिँ हो भनेर देवीले भन्दै थिइन् हौ।
बुहारी तपाईँलाई चिन्नु भएको, भेट्नुभयो, देख्नुभयो?
अघि समाउने भन्दै देवीले भने।
सर बिजोडी बाल्नुपर्छ अरे है।
ए रिना, रिना, ओ रिना, रिना, के कानमा तेल हालेर बसेको?
दुईटा
ए एकछिन गुरुआमा, उहाँले बुहारी चिनेको छैन अरे, चिनाइदिनु यहाँ।
भयो सर, धन्यवाद सर हजुरलाई। उहाँ हाम्रो सङ्गीतकारको मृतात्माकोमा वैकुण्ठवास होस्। हाम्रो एनएमसी सैनिक बजार परिवार हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ उहाँको सम्झनामा।
सुख शान्तिको कामना गर्दै साहित्यकार फुर्पा लामा होइन, को चाहिँ नि आत्माले चाहिँ शान्ति, फुर्पा तामाङको आत्माले चाहिँ शान्ति प्राप्त होस् भनेर चाहिँ भगवान् बुद्धसँग प्रार्थना गर्दै दीप प्रज्वलन गरियो।
हजुर हजुर सर, कुर्पा तामाङ।
हवस्, धन्यवाद चन्द्र सर। तपाईँ पनि मान्नुहुन्छ?
म भएँ सर।
ए हुन्छ, हवस्।